जानेछौँ। आज फेरि परमेश्वर हामीसँग आफ्नो वचनद्वारा बोल्न जाँदै हुनुहुन्छ। हालेलुया। अघि प्रार्थना गर्ने व्यक्तिले भनिसक्नु भएको छ, प्रभु आज जे कुरा तपाईँ बोल्नुहुन्छ त्यो तपाईँबाट बोल्नुहुन्छ भनिसक्नु भएको छ। त्यसकारण एकदम म ढुक्क भएको छु अब है। जे कुरा आज आउँछ प्रभु हामीसँग बोल्न जाँदै हुनुहुन्छ। अनि यो हप्तामा है म चाहिँ कतिचोटि वचन कस्तो कुरा बोल्न मन पराउँछु भने जो आफैले सिकिरहेको हुन्छ हप्ताभरि, जुन कुराहरू मनन गरिरहेको हुन्छ त्यही कुराहरूलाई नै तपाईँहरूको बिचमा साझा गर्न मनपर्छ। अब एकदमै विषय बनाएर अब फरक किसिमको भन्दा पनि आफूले दिनको जीवनमा मनन गरेको प्रभुले दिएका प्रकाशनहरू बाँड्नलाई म रुचाउँदछु। अनि यो हप्ता चाहिँ प्रभुले मलाई यही कुराहरू देखाउँदै हुनुहुन्थ्यो। हिजो मैले हाम्रो ग्रुपमा पनि त्यो कुरा हालिदिएको थिएँ कि इसाई जीवन है, इसाई जीवनमा चाहिँ दुई पक्ष हुने गर्छ। एउटा चाहिँ परमेश्वरको पक्ष पनि छ है, परमेश्वरको साइडबाट पनि उहाँले काम गर्नुहुन्छ। अनि अर्को चाहिँ हाम्रो पनि एउटा एक्टिभ जीवन, हाम्रो एउटा सक्रियताको जीवन परमेश्वरले माग गर्नुहुन्छ है। हामी कहिले पनि यसरी डिपेन्ड भएर बस्दैनौँ कि सबै काम परमेश्वरको हो, परमेश्वरले मात्रै गर्नुहुन्छ, हाम्रो रोल छैन भन्ने कुरा हामी कहिले पनि गर्दैनौँ। हामी हाम्रो सक्रियतालाई, हाम्रो लगनशीलतालाई, हाम्रो एक्टिभ लाइफलाई पनि परमेश्वरले चाहना अथवा चाहनु भएको छ, उहाँले त्यसलाई कदर गर्नुहुन्छ। त्यस कारण आज मेरो सन्देश नै यही छ कि परमेश्वरले सुरुवातमा इसाई जीवनमा परमेश्वरले गर्ने काम र त्यसपछि अन्तमा हामीले गर्ने काम के छ त, त्यो कुरालाई हामी हेर्नेछौँ। धेरैचोटि हामी चाहिँ सुरुवात जसरी हामीले प्रभुमा गरेका छौँ, परमेश्वरको अनुग्रहद्वारा हामीले जीवन सुरु गरेका हुन्छौँ, अनि हामी चाहन्छौँ अन्तसम्म नै सबै परमेश्वरले गरिदिनु भएको होस्, परमेश्वरले नै हस्तक्षेप गर्नुभएको होस्, परमेश्वरले नै मेरो जीवनलाई सबै कुरामा परिपूर्ण गर्नुभएको होस् भनेर हामी जहिले पनि परमेश्वरमा मात्रै हामी आश्रित हुन्छौँ। जबकि हामीलाई पनि परमेश्वरले केही रोल दिनुभएको छ कि अब चाहिँ हामी हुर्किसकेका, बढिसकेका छोराछोरीहरूले अब हाम्रो बुवालाई हामीले भन्ने बेला आएको छ कि म तपाईँको लागि के गर्न सक्छु ड्याडी। हालेलुया। अब ड्याडीले मात्रै नानीहरूको लागि गर्ने समय होइन, एउटा समय छ, एउटा फेज छ जुन बेला ड्याडीले हरेक कुरा नानीहरूको लागि उपलब्ध गराइदिनुहुन्छ। तर यस्तो एउटा समयमा प्रभुले हामीलाई पुर्याउनुहुन्छ, त्यति बेला उहाँले चाहनुहुन्छ कि हामीले उहाँलाई सोधेको कि what can I do for you daddy. Hallelujah. म तपाईँको लागि के गर्न सक्छु। अनि आज हामी त्यही कुराहरू विचार गर्नेछौँ है। जब हामी परमेश्वरको वचनमा हेर्छौँ, धेरै पटक त्यो क्रुसको घटनामा म लिएर जान चाहन्छु यहाँहरूलाई। क्रुसमा चाहिँ हामी देख्दछौँ क्रुसको छेउछेउमा अर्को दुईजना डाकुहरू पनि टाँगिएका थिए। अनि त्यो दुईजना डाकुहरूले आजको क्रिस्चियनिटीलाई पनि देखाइरहेको छ। दुईजना चोरहरू जो येशूको दायाँ र बायाँ टाँगिएका थिए, बिचमा भएको क्रुसको बारेमा होइन, तर यो छेउछेउमा भएका क्रुसहरूबाट आज हामी केही कुराहरू मनन गर्नेछौँ। हामीलाई थाहा छ त्यहाँनिर पहिलो डाकुले या पहिलो अपराधीले एउटा जीवनलाई उसले माग गरेको छ, एउटा जीवनको ऊ चाहिँ खोजीमा छ। त्यो जीवन चाहिँ के भन्दाखेरि मृत्यु अगाडिको जीवन, लाइफ बिफोर डेथ है, मृत्युभन्दा अगाडिको जीवनको उसले खोजी गरेको हामी देख्छौँ। उसले के भन्दछ त्यहाँनिर लुका 23 अध्यायको 39 पदमा हामीले पढ्यौँ भने, क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो। हेर्नुहोस् है, येशूको अपमान गर्नेहरूको कमी छैन। के तिमी ख्रिस्ट होइनौ? त्यसपछि तल लेखिएको छ, तिमी आफैलाई र हामीलाई पनि बचाऊ। भनेपछि यो पहिलो अब जो टाँगिएको क्रुसमा सजाय पाएको व्यक्तिको जब हामी अभिव्यक्तिलाई हेर्छौँ, उसले कुन जीवनको खोजी गर्दैछ यहाँनिर? तिमी बाँच र हामीलाई पनि बचाऊ भनेको अर्थ ऊ मर्न चाहँदैन, उसलाई मृत्युको सामना गर्ने इच्छा छैन, उसलाई यही जीवन नै प्यारो छ। अनि आज मार्केटमा, आजको संसारमा यस्तो थुप्रै मानिसहरू छ जसलाई आउनेवाला जीवनसँग केही सरोकार छैन, आत्मिकतासँग केही सरोकार छैन, माथि परमेश्वरले अफर गर्नुभएको आत्मिक जीवनसँग केही सरोकार छैन, उसलाई मात्र सरोकार छ पृथ्वीको यो 70 अथवा 80 वर्षको जीवनसँग मात्रै सरोकार छ।
यसकारण ऊ त्यो जीवनको लागि मात्रै ऊ चाहिँ प्रभुलाई पनि कतिचोटि खोज्ने गर्छ। धेरै पटक आजको इसाईत्वमा हामीले हेऱ्यौँ भने चाहिँ थुप्रै मानिसहरू चाहिँ आउनेवाला जीवनको लागि भन्दा पनि अहिलेको जीवनलाई कसरी हामी आशिषमय बनाउन सक्छौँ भनेर येशूलाई हामी खोजिरहेका हुन्छौँ। येशूको पछि हामी लाग्नुको उद्देश्य यो जीवनलाई मात्र हामीले फोकस गरेर होइन। यो जीवन त अटोमेटिकल्ली जब हामी बनाउनु हुनेको हातमा हामी पुग्छौँ या हाम्रो सृष्टिकर्तालाई हामी चिनेर जिउँछौँ, यो जीवन त अटोमेटिकल्ली आशिषित हुन्छ। यसको लागि हामीले सुर्ता गर्नै पर्दैन। तर हाम्रो सुर्ता, हाम्रो फोकस चाहिँ यो रहिरहेको जीवन अथवा यो अहिलेको जीवन भन्दा पनि आउनेवाला जुन नेक्स्ट च्याप्टर हाम्रो सुरु हुन जाँदैछ त्यो जीवनको लागि हाम्रो कन्सर्न हुनुपर्ने हो। तर यो डाकुको पनि हामीले उसलाई हेऱ्यौँ भने उसलाई आउनेवाला दण्डसँग या आउनेवाला न्यायसँग केही पनि उसलाई चासो छैन। उसले यही कुराको माग गर्दैछ, तिमी के हेरेर बस्दैछौ? तिमीले आफूले आफूलाई मसिहा भन्दैछौ, तिमीले ककसलाई बिउतायो, लाजरसलाई बिउतायो, विधवाको छोरालाई बिउतायो, विभिन्न किसिमका चमत्कारहरू गर्यौ, तर खोइ त क्रुसमा तिमीले गरेको चमत्कार? धेरै पटक है हाम्रो पनि प्रार्थना यही हुने गर्छ, प्रभु मलाई अरू केही चाहिँदैन, मलाई मात्र तपाईँको चमत्कार हेर्न मन छ, मलाई मात्र यो जीवनमा केही कुराहरू त देख्न मनपर्छ भनेर हामी त्यो कुराको लागि मात्रै हामी धेरैचोटि ढिपी गर्ने गर्छौँ प्रभुसँग। यो डाकुले त्यही कुरा खोज्दैछ, उसलाई आउनेवाला जीवन, लाइफ आफ्टर डेथ है, मृत्युपछि पनि एउटा जीवन छ भन्ने कुरामा यो डाकुलाई केही पनि मतलब छैन। यो व्यक्तिलाई मात्र चासो छ, कसरी हुन्छ अहिलेको जीवन बाँचौँ, कसरी हुन्छ अहिलेको जीवनमा चाहिँ म चाहिँ बाँच्न सकौँ, म चाहिँ अहिले निक्लिन सकौँ यो कष्टबाट, यो दण्डबाट म चाहिँ उद्धार पाउन सकौँ भनेर उसले खोज्दैछ। तर त्यसको मुनि अर्को एउटा व्यक्ति छ, अर्को एउटा डाकु हो। उसले के भन्दैछ 40 पददेखि तल लुका 23 अध्यायमा मैले पढ्दैछु है। तर त्यसलाई हकारेर अर्कोले जवाब दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। डर नमान्ने, हेर्नुहोस् त, परमेश्वरको डर मान्दैनस् कि हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ। तर यी मानिस, हेर्नुहोस् है, यी मानिस जो येशू हुनुहुन्छ उहाँले त केही पनि अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, उसले के भन्दैछ, हे येशू तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। आमेन। यो व्यक्तिको खोज, यो व्यक्तिको माग, यो व्यक्तिले चाहेको कुरा चाहिँ यो पृथ्वीको जीवन जेसुकै होस्, किन हामीले कामै त्यस्तो गरेका छौँ, हामीले मृत्युदण्ड पाउनुपर्छ। बाइबलले भन्छ सबैले के गरेको छ? पाप गरेको छ। पापको ज्याला के हो? मृत्यु हो। पाप गरेकोले गर्दा आज हामी बिमारीमा पर्छौँ। पापको कारणले श्राप आएको छ। पापको कारणले हामी बस्ने ठाउँ प्रदूषित भएको छ। पापको कारणले हामीले हेर्ने कुनै पनि कुरा ठिक छैन। अनि यो यस्तै नै जानेछ यो संसार चाहिँ। तर आउनेवाला जीवन चाहिँ यस्तो जीवन परमेश्वरले हाम्रो लागि तयार गर्नुभएको छ जो चाहिँ पापको एउटा पनि दाग, 1% पनि पापको छिटकाउ अथवा दाग नलागेको जीवन उहाँले हामीलाई अफर गर्दै हुनुहुन्छ। अनि यो व्यक्तिले त्यही कुरा चुन्यो जुन चाहिँ आउनेवाला जीवनमा उसले चाहना गरेको छ। हालेलुया। अनि आज प्रभुले हामीबाट पनि खोज्नुभएको कुरा चाहिँ यही नै हो कि हामी कुन जीवनको खोजमा आज येशूको पछि लाग्दैछौँ। आज यहाँ थुप्रै प्रभुको सुसमाचार सुन्नुभएका जनहरू यहाँ हुनुहुन्छ। म तपाईँहरूलाई पनि यो कुरा सोध्न चाहन्छु कि साँच्चै नै तपाईँ आउनेवाला त्यो अनन्त जीवनको बारेमा तपाईँ चिन्तित हुनुहुन्छ? येशूले भन्दै हुनुहुन्छ कि मलाई भेट्ने अथवा मलाई विश्वास गर्ने व्यक्ति कोही पनि नाश हुने छैन, बरु त्यसले अनन्त जीवन प्राप्त गर्नेछ। येशू मात्रै अनन्त जीवनको बाटो हुनुहुन्छ। अनि उहाँले हरेक नाश भएका मानिसहरूलाई यो कुराको अफर गर्दै हुनुहुन्छ, मेरो पछि लाग, म तिमीलाई अनन्त जीवन दिनेछु। उहाँले हामीलाई यो अफर गर्नुभएको छैन कि मेरो पछि लाग, म तिम्रो यस पृथ्वीको जीवनलाई अमर बनाइदिन्छु, उहाँले भन्नुभएको छैन। तर उहाँले यो भन्नुभएको छ, म तिम्रो लागि एउटा अनन्ततालाई मैले जोगाइराखेको छु। अनि त्यो अनन्ततालाई हामी प्राप्त गर्न आवश्यकता छ। प्रिय, जब हामी परमेश्वरको वचनमा हेर्छौँ, अघि मैले भने आज दुईटा पाटामा हामी यो कुरालाई हेर्छौँ। एउटा चाहिँ परमेश्वरले पहिला सुरु गर्नुहुने कुरा हाम्रो लागि के छ, परमेश्वरले हाम्रो लागि के कुरा दिनुभयो जसबाट हाम्रो इसाई जीवन अथवा एउटा आत्मिकी जीवन, एउटा प्रभुसँगको सम्बन्ध सुरु हुँदछ, त्यो हो अनुग्रह। हालेलुया। सबैले भन्नुहोस् अनुग्रह। यो परमेश्वरको एउटा ठुलो उपहार तपाईँको र मेरो लागि हो। यो अनुग्रह पाउनको लागि हामीले केही पनि मूल्य तिरेको छैनौँ। अनि यो अनुग्रह चाहिँ प्रकट हुनेवाला छैन, यो चाहिँ it is already appeared, यो चाहिँ प्रकट भइसकेको छ। हालेलुया। अनुग्रह हाम्रो लागि प्रकट गरिसकिएको छ, पठाइसकिएको छ। जब हामी तीतसको पत्र 2 अध्यायको 11 पदमा हामी पढ्छौँ, एकचोटि हामी सबैजना मिलेर यो पदलाई एकसाथ पढ्न सक्छौँ। हामी पढ्नेछौँ तीतस 2 अध्यायको 11 पद। हेर्नुहोस् त कति सुन्दर कुरा हाम्रो लागि यहाँ बताइएको छ। तीतसको पत्र नयाँ नियममा
किनकि सबै मानिसहरूका मुक्तिको निम्ति।
एकसाथ पढौँ न है, उहाँहरूलाई पनि सबलाई सहभागी गरौँ। सबैले निकाल्नुहोस् तीतस 2:11 पद। हजुर, पाउनु भएपछि यसो मलाई जानकारी दिनुहोस्, सङ्केत दिनुहोस्। ओके, हामी सुरु गर्नेछौँ। सुरु। किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। आमेन। सबै मानिसहरूका के को लागि? मुक्तिको लागि परमेश्वरको अनुग्रह प्रकट भएको छ। प्रकट हुन लागेको छ भनेको छैन, प्रकट हुनेवाला छ पनि भनिएको छैन, प्रकट भएको छ। प्रकट भएको छ यानि कि यो अहिले पनि छ। प्रकट भएको थियो पनि भनेको छैन नि त, होइन? यो चाहिँ अहिलेको टेन्समा हो। अहिले चाहिँ प्रकट भएको छ भनेको अर्थ अहिले पनि हामी त्यसलाई पाउन सक्छौँ। यो चाहिँ हामीले अहिले पनि महसुस गर्न सक्छौँ कि परमेश्वरको अनुग्रह हामी मानिसको लागि, हामी संसारमा पापको कारणले नष्ट भएका मानिसहरूको लागि परमेश्वरले पहिले सुरु गर्नुभएको कुरा हो। त्यसमा इसाई जीवन सुरु हुन्छ केबाट? परमेश्वरको अनुग्रहबाट। हालेलुया। परमेश्वरको अनुग्रहबाट। उहाँको अनुग्रहले हामीलाई स्वीकारेको छ। उहाँको अनुग्रहले हामीले नभ्याएको ठाउँमा यो अनुग्रहले त्यो कुरालाई कभर गरिदिएको छ। बाइबलले भन्दछ हामी चाहिँ पापको कारणले परमेश्वरको शत्रु भएका थियौँ, तर यो अनुग्रह यसरी बीचमा खडा भइदियो, शत्रुतालाई यसले मेटिदिएको छ प्रिय सधैँको लागि। अब उपरान्त अनुग्रहबाट ढाकिएकाहरूको लागि कुनै किसिमको त्यो क्रोध, त्यो किसिमको दण्ड पर्नेवाला छैन, किन यो अनुग्रह हाम्रो लागि प्रकट भएको छ। सबै दण्ड चाहिँ यो व्यक्तिले सहनु भएको छ नि, उहाँले त्यो दण्ड सहेर, येशूले क्रुसमा हाम्रो लागि त्यो सबै कष्टलाई सहेर हामीलाई उहाँले ढाकिदिनु भएको छ। हालेलुया। उहाँले दुईवटा हात फैलाएर पापी मानिसको लागि यसरी जब उहाँ टाँगिनु भएको थियो, त्यसको अर्थ के हो? सारा मानव जातिलाई म ढाक्दैछु, सारा मानव जातिको लागि म परमेश्वरको बीचमा खडा हुँदैछु ताकि सबै दण्ड म माथि परोस् भनेर उहाँले दुईटा हात फैलाउनु भएको छ। एउटा मात्रै हात फैलाएको भए सायद मानिसले भन्थ्यो होला त्यो साइडको त्यो भेगको मानिसहरूको लागि मात्र यसो आउनुभयो। अझै पनि धेरै मानिसको भनाइ छ यो चाहिँ कुनै कुन देशको धर्म हो, कताको धर्म भनेर भन्छ। वास्तवमा येशू चाहिँ बाइबलले भन्दैछ सबै मानिसहरूको लागि आउनुभएको हो। हालेलुया। उहाँ सबै मानिसहरूको मसीहा हुनुहुन्छ, हामी सबैको मसीहा उहाँ हुनुहुन्छ। उहाँको कारणले, उहाँले प्रकट गर्नुभएको अनुग्रहको कारणले गर्दा मात्रै हामी बचाइन सक्दछौँ। एफिसी 2:8 लेखिएको छ, यहाँ पाउलले यो कुरा भन्दैछ एफिसीको पत्रमा, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट, परमेश्वरको अनुग्रह सबैको लागि प्रकट भएको छ। उहाँलाई नचिन्ने मानिसहरूको लागि पनि यो अनुग्रह प्रकट भएको छ। बस त्यसलाई स्वीकार्न खाँचो छ, त्यसलाई अपनाउनु खाँचो छ। मेरो लागि अनुग्रह आएको छ, म यसलाई समात्छु भन्ने एउटा रेस्पोन्स त्यति मात्रै प्रभुले हामीबाट खोज्दै हुनुहुन्छ। त्यो अनुग्रह जसलाई हामी विश्वास गर्छौँ त्यसले हामीलाई बचाउँदछ प्रिय, त्यसबाट हामीले उद्धार पाएका छौँ। अनि यहाँ तल लेखिएको छ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। यो त परमेश्वरको वरदान हो।
तर आज दुःखको कुरा, मानिसहरूले त्यही मुक्ति पाउनको लागि सबैभन्दा बढी परिश्रम गर्दैछ। त्यही जीवन पाउनको लागि जुन चाहिँ सित्तैमा उहाँले हामीलाई दिनुभएको छ, त्यसैको लागि मानिसहरू धेरै लडी परिरहेको छ, लागि परिरहेको छ। विभिन्न किसिमले आफैलाई उनीहरूले रित्याइरहेको छ। कतिजना आफ्नो घर, आफ्नो परिवार सबै कुरा छोडेर एक्लो जीवन जिउँछ। किन भन्दाखेरि कसरी हुन्छ मोक्ष पाउनुपर्छ। साधु सन्तको भेष धारण गरेर मुक्ति पाउनको लागि मानिसहरू लागि परेको छ। धर्म र कर्म गरेर, सेवा गरेर, अरूलाई प्रसन्न तुल्याएर, अरूको है आवश्यकतालाई पुरा गरेर म बचाइनुपर्छ, मेरो पापको कटौती हुन्छ भनेर मानिसहरू लागि परेको छ। विभिन्न ज्ञान है, तीनवटा मार्ग भनिन्छ, ज्ञानको मार्ग, भक्तिको मार्ग, धर्मको मार्ग। यो तीनवटा मार्गलाई मानिसहरू अपनाउने गर्छ ताकि मोक्ष पाउन सकियोस्। तर अहिले अर्को पनि एउटा मार्ग थपिएको छ, कुन होला? योगा। थुप्रो मानिसहरूलाई योगा मनपर्छ होइन। अस्ति काठमाडौँमा जाँदै थिएँ, हाम्रो एकजना दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ अलि मोटो घाटो, अनि उहाँले ए योगा गऱ्यो भने सबै बिमारी ठिक हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो चर्चमा जाने एकजना दिदी पनि ए हो त नि साँच्ची, योगाले त कस्तो आनन्द मिल्दो रहेछ। अब योगालाई हामीले हेर्दाखेरि चाहिँ एउटा फिजिकल एउटा एक्सर्साइजको मात्र हामीले देखेको हुन्छ, तर त्यो भित्र चाहिँ एउटा मेडिटेसन हुन्छ। भनेको त योगाको एम भनेको के हो भन्दाखेरि मेरो आत्मा र माथि हुनुभएको आत्मासँग होइन, अब जुन पनि छ उनीहरूको देवता अथवा भगवान्, उहाँसँग मेल गर्ने कुरा भन्ने चाहिँ त्यो योगाले सिकाउने त योगाको लक्ष्य चाहिँ त्यो हो। अनि कतिचोटि हामी पनि अब के के बिमारी जाति हुन्छ भनेर हामी पनि योगा गर्नतिर लागि पर्यो। यो वास्तवमा यो चाहिँ मुक्तिसँग जोडिएको कुरा हो योगा चाहिँ। सो मानिसहरू यो किसिमको बाटोहरू अपनाएर उनीहरू चाहिँ बाँच्न चाहन्छन्, आफ्नो पापलाई धुन चाहन्छन्, कटौती गर्न चाहन्छन्, विभिन्न ठाउँमा धाउन चाहन्छन्, जबकि परमेश्वरको वचनले सजिलो रीतिले बताएको छ यसको लागि तिम्रो कुनै पनि परिश्रम चाहिँदैन, मुक्ति पाउनको लागि तिम्रो कुनै पनि रुपियाँ पैसा चाहिँदैन, मुक्ति पाउनको लागि तिम्रो सुन्दरता चाहिँदैन, मुक्ति पाउनको लागि तिम्रो ज्ञान चाहिँदैन। यो चाहिँ अलरेडी हाम्रो लागि पुरा गरिएको छ। हालेलुया। क्रुसमा येशूले सबैको लागि आफ्नो प्राण दिएर हामीलाई उहाँले बचाउनु भएको छ। किन हामी अब त्यसको लागि परिश्रम गर्ने? परिश्रम नगरिकन सित्तैमा पाउने कुरालाई रिसिभ गर्नुहोस्। प्रभुले हामीलाई अफर गर्दै हुनुहुन्छ यो कुरालाई। उहाँ हामी कसैलाई पनि नष्ट भएको देख्न चाहनुहुन्न। यो परमेश्वरबाट तपाईँको र मेरो लागि उपलब्ध भएको पहिलो भनौँ न एकदमै फर्स्ट बिगिनिङमा उहाँले हाम्रो जीवनमा गर्नुहुने काम नै उहाँको अनुग्रहद्वारा हामीलाई बचाउने काम हो। किन हामी आफै बाँच्न नसक्ने, हामी आफूले आफूलाई बचाउन नसक्ने कारणले उहाँले हामीलाई यो अनुग्रह प्रकट गर्नुभएको छ। अनि यो अनुग्रह पाएको मानिसलाई बाइबलले भन्छ अब तिमी नयाँ सृष्टि बनेका छौ। हालेलुया। दोस्रो कोरिन्थी 5:17 पदमा पावलले त्यही भनेको छैन, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हालेलुया। ख्रिस्टमा भएकाहरू सबै नयाँ सृष्टि हो, किनभने उनीहरू परमेश्वरको कामलाई स्वीकारेको छ, परमेश्वरले दिनुभएको अनुग्रहलाई स्वीकारेको कारणले उनीहरू अब नयाँ सृष्टि बनेका छन्। त्यसकारण यो चाहिँ हामी आफूले आफूलाई बनाउन सक्ने कुरा होइन। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। प्रभुको राज्यमा प्रभुको अनुग्रहले हाम्रो जीवनमा ल्याएको फरकपना, आशिष भनौँ, हामीलाई नयाँ सृष्टि बनाएको छ। अनि तपाईँले यो कुरा मान्नुपर्छ, यो कुरा विश्वास गर्नुपर्छ, प्रभुको राज्यमा पुरानो केही पनि चल्नेवाला छैन। प्रभुको राज्यमा पुरानो केही कुरा पनि टिक्नेवाला छैन। नयाँ कुरा मात्रै त्यो राज्यमा प्रवेश गर्न पाउनेछ। पुरानोलाई टाल्ने काम परमेश्वरले गर्नुहुन्न। टाल्ने भनेको हामी बुझ्छौँ नि होइन, सानोमा स्कुलको प्यान्ट फाट्दाखेरि चाहिँ उद्रियो भने चाहिँ सिलाउन मिल्दो रहेछ, तर फाट्यो, काँटीमा अड्केर या केहीमा अल्झेर फाट्यो भने चाहिँ त्यसलाई सिलाउन मिल्दैन। अनि के गर्ने भन्दाखेरि अब अर्को नयाँ किन्न पनि सम्भव छैन, बरु त्यसैलाई चलाउने कसरी भन्दा रफ गरेर त्यस्तै कपडाको टुक्रा अर्को लिने अनि त्यसलाई त्यहाँ लगाएर रफ गरिदिएपछि चाहिँ टाल्ने भन्छ होइन हाम्रो भाषामा, टाल्ने।
त्यो टालिसकेपछि उस्तै देखिन्छ, तर फरक त छुट्टिहाल्छ टालेको ठाउँ है। हेर्दा टाढाबाट हेर्दै छुट्टिन्छ कि यो चाहिँ टालेको हो। प्रभुले टाल्ने काम गर्नुहुन्न, उहाँले पुरै नयाँ बनाउनुहुन्छ। हालेलुया। येशूको रगतले, येशूको अनुग्रहले हामीलाई टोटल्ली नयाँ व्यक्ति, नयाँ मानिस, नयाँ है, हामीलाई नयाँ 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 सबै कुरा नयाँ उहाँले बनाउनु भएको छ। यो चाहिँ हामीले गर्ने जस्तो काम चलाऊ अहिले छैन, अब जुगाडको लागि टालेर चलाउँछु भने जस्तो होइन। उहाँले भन्नुभएको छ, हेर पुरानो सबै बिति गएको छ, नयाँ आएको छ, नयाँ जीवन, नयाँ आशा, नयाँ भविष्य, नयाँ नाम उहाँले हामीलाई दिनुभएको छ, नयाँ उद्देश्य उहाँले हामीलाई दिनुभएको छ। जब प्रभुले कुनै एउटा व्यक्तिलाई चुन्नुहुन्छ, उसलाई नयाँ उद्देश्य पनि दिनुहुन्छ। पत्रुसको काम चाहिँ पहिला के थियो? माछा मार्ने काम थियो। जब प्रभुसँग उसको इन्काउन्टर हुन्छ गालिल समुद्रको किनारमा, प्रभुले तीनटा कुरा बदल्नुभयो उसको। उसको नामलाई पनि भन्नुभयो कि त सिमोन होइन, त पत्रुस बनिनेछस्, पत्रुस भन्नुभयो। त्यसपछि उसको कामलाई प्रभुले बदलिदिनु भएको छ। अब चाहिँ त माछा मार्ने हो, तर मानिसहरूको त चाहिँ के हुनेछस्? जालहारी हुनेछस् भनेर उहाँले भन्नुभएको छ। प्रभुले जहिले पनि जब बोलाउनुहुन्छ, उहाँले केही नयाँ कुरा सुरु गर्नको लागि नै हामीलाई बोलाउने हो। पुरानो कुरालाई उहाँले यसो टालटुल पारेर यसो आशिष दिएको जस्तो देखाएर उहाँले हामीलाई चलाउने उहाँको काम होइन। उहाँले जहिले पनि नयाँ कुरा गर्नको लागि हामीलाई चुन्नुहुन्छ। हालेलुया। त्यसमा आज दिउँसोको समयमा पनि जुन कुराहरू चाहिँ हाम्रो होइन एउटा डेडफुल अवस्था हुन्छ, एउटा मरेको अवस्थामा छ, हामीले त्यो कुराहरूमा जीवन बोलौँ, किनभने हाम्रो परमेश्वर जीवनको परमेश्वर हुनुहुन्छ। उहाँले नयाँ काम गर्न सक्नुहुन्छ। हालेलुया। इभन तपाईँको जीवनमा भएका समस्याहरूको बिचमा पनि तपाईँले नयाँ कुरा बोल्न सुरु गर्नुहोस्, किन हामी नयाँ कुरा अनुभव गर्ने व्यक्तिहरू, नयाँ मानिसले पुरानो कुरालाई बोकेर हिँड्दैन। हालेलुया। पुरानो बिमारीलाई पनि बोकेर हिँड्दैनौँ हामी। नयाँ मानिस हो, केही नयाँ नै हामी बोकेर हिँड्नेछौँ, नयाँ आशिषलाई हामी बोकेर हिँड्नेछौँ। हालेलुया। उहाँले हामीलाई त्यो अफर गर्नुभएको छ, नयाँ जीवन उहाँले हाम्रो जीवनमा घोषणा गर्नुभएको छ। तर दुःखको कुरा हामी नै त्यसलाई स्वीकार्न तयार छैनौँ। हामीलाई लाग्छ म अझै पनि पुरानै व्यक्ति हो, म अझै पनि पुरानै हुँ भन्ने सोच हामीमा भएकोले गर्दा प्रभुले गरेको कामलाई हामीले देख्न सकिरहेको हुँदैनौँ, त्यसलाई हामीले देख्न पाइरहेका हुँदैनौँ। प्रिय, हामीले पनि आफैलाई बदल्न सकौँ। यदि परमेश्वरले तिमी नयाँ हौ भन्दै हुनुहुन्छ भने त्यसको अर्थ अब हामीले आफैलाई पुरानो नबनाऊ या पुरानो दिशातिर धकेलेर नलैजाउँ। भन्नुहोस्, घोषणा गर्नुहोस् अबदेखि हरेक दिन आफ्नो जीवनमा कि ख्रिस्टमा म नयाँ सृष्टि बनेको छु। हालेलुया। ख्रिस्टले मलाई नयाँ बनाउनु भएको छ। हरेक क्षेत्रमा तपाईँले त्यो कुरालाई घोषणा गर्ने गर्नुहोस्। हाम्रो परमेश्वर सबै कुराहरूमा नयाँ रूप, नयाँ आत्मा हाल्ने परमेश्वर। इजकियलको पुस्तकमा लेखिएको छ, पुरानो होइन, ढुङ्गाको जस्तो होइन, तर नयाँ हृदय। हालेलुया। नयाँ मानिसभित्र कुन हृदय? पुरानै आत्मा मिल्दैन नि त। पुरानै आत्माले त फेरि पुरानै कुरातिर लान्छ नि त। नयाँ आत्मा, हालेलुया। उहाँले हामीलाई भन्दै हुनुहुन्छ, म नयाँ आत्मा हालिदिनेछु। उहाँ पवित्र आत्मा हुनुहुन्छ। जब पवित्र आत्मा हाम्रो जीवनमा वास गर्नुहुन्छ, उहाँले हाम्रो चाल, हाम्रो बोली, हाम्रो सोचाइ, हाम्रो हेराइ, हाम्रो गराइ सबै कुरालाई उहाँले नयाँ नै बनाइदिनु हुनेछ। तर हामी पुरानोमा यस कारण जान्छौँ किन हामी पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिँदैनौँ। फेरि हामीमा भएको पुरानो आत्मा नै हामीमा हामी हाबी गर्न दिन्छौँ, अनि फेरि हाम्रो हेराइ नै पुरानो व्यक्तिको जस्तै हुन थाल्छ। इसाई जीवनको लागि सबै कुरा नयाँ छ प्रिय, स्वीकार्नुहोस् यसलाई। म नयाँ भएको छु, मेरो उद्देश्य नयाँ भएको छ, मेरो चालहरू अब नयाँ हुनेछन्, मैले हेर्ने कुराहरू नयाँ भएको छ, किनभने म फेरि पुरानो समयको जस्तै गलत कुराहरू हेर्नको लागि, गलत ठाउँमा जानको लागि, गलत कुरा बोल्नको लागि मेरो अङ्ग प्रत्यङ्गलाई म चलाउने छुइनँ। रोमी 6 अध्यायमा हामी पढ्छौँ। रोमी 6 अध्यायको 12 र 13 पद हेर्नुहोस् त, पाउलले के भन्दैछन् त्यहाँनिर? हाम्रो शरीरका अङ्गहरूलाई हामीले धार्मिकताको साधनको रूपमा परिचालन गर्न चलाऊ भनेर त्यहाँनिर लेखिएको छ, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरलाई, हेर्नुहोस् त यो शरीर कस्तो छ? मरणशील छ। मरणशील शरीरलाई शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। यो आज्ञा हो हाम्रो लागि, समर्पण नगर। पाप गर्नको लागि, फेरि पुरानो कुरामा, पुरानो एडिक्सनमा फस्नको लागि हाम्रो शरीर होइन प्रियो, किन यो नयाँ बनाइएको छ। हुन त त्यही शरीर हो, आमाको गर्भबाटै हामी जन्मिएकै शरीर हो, तर परमेश्वरले हामीलाई हेर्दाखेरि, परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई हेर्दाखेरि हामी नयाँ सृष्टि गनिएका छौँ। त्यसकारण अब हामीले पनि आफूलाई नयाँ सृष्टि देख्न सुरु गर्नु पर्यो। जब मैले मेरो आफ्नो बारेमा म नयाँ भन्ने कुरा मैले विश्वास गर्छु, त्यसलाई मानिलिन्छु, त्यो सत्यतालाई, मलाई डर लाग्छ फेरि पुरानो कुराहरूमा फस्नको लागि। तर यदि मैले फेरि म पहिलाकै व्यक्ति भनेर सम्झेँ भने धेरै सजिलैसँग मैले पुरानो कुराहरूलाई एक्सेप्ट गर्न थाल्छु, त्यसलाई मैले एडमिट गर्न थाल्छु। त्यो हरेक दिन हामीले यो कुरालाई भन्नुपर्छ कि मेरो शरीर पापले राज्य गर्नको लागि होइन। हालेलुया। मेरो शरीरका अङ्गहरू, मेरा हात खुट्टाहरू, मेरो आँखा, कुनै पनि अङ्गहरू फेरि शैतानको एउटा भनौँ न शैतानको इन्स्ट्रुमेन्टको रूपमा म त्यसलाई समर्पण गर्ने छुइनँ। जसले मलाई नयाँ बनाउनु भयो म उहाँको हातमा यसलाई समर्पण गर्छु। के आज तपाईँ यसरी भन्न तयार हुनुहुन्छ, यो शरीर, यो अङ्ग प्रत्यङ्गलाई जसले मलाई नयाँ बनाउनु भएको छ उहाँको हातमा चलाउन म दिन्छु भनेर के तपाईँ आज यो कुरा प्रार्थना गर्न सक्नुहुन्छ प्रभुको उपस्थितिमा? तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल, आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई अब चाहिँ पापका साधनको रूपमा होइन, तर के को, खै भन्नुहोस् त, धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। हालेलुया। अब चाहिँ इसाईहरूले अधार्मिक कार्यहरू गर्न सुहाउँदैन कि नयाँ सृष्टि बनिसकेको छ, नयाँ सृष्टि कहलिएको छ। अब चाहिँ पहिला सुहाउँथे, पहिला जेसुकै गर्दा पनि कसैले नोटिस गर्दैन थियो, कसैलाई केही फरक पर्दैन थियो, तर अब चाहिँ फरक पर्छ, किनभने तपाईँ नयाँ बनाइनु भएको छ। अनि नयाँ बनिएको व्यक्तिबाट पुरानो काम, पुरानो चलन, पुरानो चालहरू, पुरानो बोली वचन, पुरानो खानपिन, पुरानो शैली पटक्कै सुहाउँदैन प्रिय, सुहाउँदैन, सुहाउँदैन। नयाँ घरमा, नयाँ बेडमा जब हामी हाम्रो बाबु नानीहरूलाई लान्छौँ, उनीहरू बाहिर खेलेको बेला उनीहरूको कपडा खोलिदिएर नयाँ कपडा लगाइदिएर मैलाहरू फ्याँकिदिएर मात्रै हामी बेडरुममा हामी लिएर जाने गर्छौँ। कुनै पनि आमा बुवाले त्यत्तिकै बच्चालाई धुलो मैलो भएको छ त्यत्तिकै लगेर बेडरुममा राख्दैन। प्रिय, हामी चाहिँ अब नयाँ बेडरुममा सारिएकाहरू हौँ परमेश्वरको राज्यमा। त्यसकारण यो फोहोर मैलालाई जबसम्म हामी छोड्दैनौँ तबसम्म हामीबाट है त्यो ठाउँलाई पनि हामीले कतिचोटि दुर्गन्ध बनाइरहेका हुन्छौँ। प्रभुले कतिचोटि आफ्नै जातिहरूलाई कराउनु भयो, मेरो पवित्र स्थानलाई तिमीहरूले नै गन्दा बनाएका छौ, तिमीहरूले नै त्यसलाई गनाउने बनाएका छौ भन्नुभएको छ। यही परमेश्वर जसले बलिदानको माग गर्नुभयो इस्राएलीबाट, अहिले त्यही परमेश्वरले त्यही इस्राएलीहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरूले चढाएको बलिदानले मलाई दुर्गन्ध दिँदैछ रे। वास्तवमा यो बलिदानले त उहाँलाई सुगन्ध दिनुपर्ने हो नि, तर दुर्गन्ध साबित भएको छ। कारण उनीहरू मैला छन्, उनीहरूभित्र अपवित्रताले राज्य गरेको, वास गरेको छ, उनीहरू परमेश्वरको भयमा छैनन्, यसकारण उनीहरूले चढाएको कुराले परमेश्वरलाई दुर्गन्ध जस्तै आउँदैछ भन्दै हुनुहुन्छ। अनि आज म मण्डलीलाई यो कुरा सोध्न चाहन्छु कि तपाईँ साँच्चै नै नयाँ सृष्टि बनेर तपाईँको जीवनबाट त्यो सुवासना तपाईँले परमेश्वरलाई दिन सक्नुभएको छ कि, या अझै पनि परमेश्वरको अगाडि तपाईँ दुर्गन्धित भएर उहाँलाई आफ्ना कुराहरू तपाईँले टक्राइरहनु भएको छ? परमेश्वर चाहनुहुन्छ हामी एक एक व्यक्तिहरूबाट, दोस्रो कोरिन्थीमा पावलले भन्छ हामी चाहिँ ख्रिस्टमा अब सुवासना छर्नेहरू हौँ। हालेलुया। सुवासना छर्नेहरू। हाम्रो जीवनबाट त्यो सुवासना, त्यो राम्रो स्मेल, त्यो फ्रेग्रेन्स, त्यो सुगन्ध तपाईँले र मैले छर्न सक्नुपर्छ, किन नयाँ सृष्टिमाबाट मात्रै त्यो सम्भव छ। पुरानो कुरालाई अझै पनि हामीले राख्यौँ भने हामीबाट सुवासना कसरी निक्लिन सक्छ र? आज हामी प्रार्थना गरौँ, पवित्र आत्मालाई भनौँ कि मबाट परमेश्वर तपाईँको लागि एउटा मगमग पार्ने सुवासना मैले निकाल्न सकौँ। र त्यति मात्र होइन, मेरो मानिसहरूको लागि पनि म सुवासना छर्ने व्यक्ति बने। प्रभुलाई समर्पण गर्नुहुन्छ। अघि यहाँ रोमी 6 अध्यायमा भने जस्तै उहाँको हातमा तपाईँ आफैलाई समर्पण गर्नुहुन्छ भने निक्लिन सक्छ सुगन्ध तपाईँको जीवनबाट। हालेलुया। बाइबलमा ओनेसिमस भन्ने व्यक्ति छ। ओनेसिमस भन्ने शब्दको अर्थ नै काम लाग्दो, एकदमै युजफुल। तर जब हामी उसको लाइफलाई हेर्छौँ, पहिले ऊ काम लाग्दो थिएन, ऊ चाहिँ जेलमा परेको थियो, पावलसँगै रोमको जेलमा थियो। जेलमा थुप्रै कारणले मान्छे पर्ने गर्छ। एउटा चाहिँ पावललाई हामी हेर्छौँ होइन, बिना गल्ती ख्रिस्टको कारणले जेलमा छ। अर्को ओनेसिमस पनि जेलमा छ, के कारणले? आफ्नो मालिकको घरबाट केही चोरी गरेको छ उसले, फिलेमनको घरबाट चोरी गरेकोले गर्दा ऊ जेलमा हालिएको छ। त्यहाँ जेलमा गएको सबैलाई हामीले एउटै ट्याग नलगाउँ, यो पापी नभनौँ, किनभने कोही कोही फसाइएको पनि हुन्छ होइन, कोही कोही माथि जबरजस्ती लगाइएको हुन्छ कति के के धाराहरू। ओनेसिमस एकदमै काम नलाग्ने थिए। अब अहिले त्यतातिर नजाउँ, तपाईँले पछि फिलेमनको पत्र पढ्नुहोस्, त्यहाँ लेखिएको छ पहिले तिनी तिम्रो लागि पनि बेकममा थिए अथवा निकममा थिए, तर अहिले चाहिँ जब उनी ख्रिस्टमा आए तिम्रो लागि पनि र मेरो लागि पनि उनी काम लाग्ने व्यक्ति बनेको छ। हालेलुया। यो सुगन्ध छर्ने भन्ने व्यक्ति चाहिँ ख्रिस्टले गर्नुभएको कुरालाई जब हामी स्वीकार गरेर जिउँछौँ, हाम्रो जीवन चाहिँ धेरैको लागि र परमेश्वरको लागि पनि काम लाग्ने जीवन उहाँले बनाउन चाहनुहुन्छ, बनाउनुहुन्छ। कि आज हामी प्रभुको हातमा र प्रभुलाई मनपर्ने रीतिले एउटा सुगन्ध सुवासना छर्ने रीतिले हामी जिउनलाई सकिरहेका छौँ। यो परमेश्वरले गर्ने काम हो हाम्रो जीवनमा। हालेलुया। यसको लागि हामीले केही गर्नु पर्दैन। नयाँ सृष्टि बन्नको लागि, प्रभुले अफर गर्नुभएको उद्धार पाउनको लागि हाम्रो केही पनि हामीले त्यहाँनिर मूल्य तिर्नु पर्दैन। तर अब सेकेन्ड जब हामी दोस्रो पक्षमा हामी आउँदाखेरि अब हामीले परमेश्वरको लागि के गर्न सक्छौँ? उद्धार पाएको व्यक्तिको रोल के छ त? अब नयाँ सृष्टिको रोल के हो अब प्रभुको राज्यमा? अब प्रभुको राज्य स्वर्ग राज्य भन्दा पनि अहिले प्रभुले हामीलाई पृथ्वीमा राख्नु भएको छ। यो पृथ्वीमा तपाईँको र मेरो भूमिका के हो अब? त्यसो भए के सधैँभरि प्रभुलाई, प्रभु तपाईँले मलाई आशिष दिनुहोस्, प्रभु मलाई सधैँभरि तपाईँले चङ्गाई दिनुहोस् भनेर मात्रै भनिरहने हो कि, या अघि मैले सुरुमा भने जस्तै प्रभु म तयार छु, म के गरौँ तपाईँको लागि? हालेलुया। यो चाहिँ अब हामीले गर्ने कुरा हो, तपाईँले र मैले सोच्नुपर्छ। गएको हप्ता चाहिँ नेपालमा एउटा हिलिङ क्रुसेड थियो होइन, हामी सबैले देख्यौँ होला। जब हिलिङ क्रुसेडलाई म यसो एनालाइसिस गर्दै थिएँ, मैले कुनै नकारात्मक टिक्का टिप्पणी गर्न खोजेको होइन। आजभोलि एनालाइसिस धेरै गर्नुपर्छ, क्रिटिकल एनालाइसिस हुन्छ हाम्रो हरेक सब्जेक्टमा। अनि क्रिटिकल भन्नाले कसै कुनै आलोचना गरेर कसैलाई पछार्नको लागि होइन, तर त्यहाँबाट हामीले के सिक्ने होइन। अब त्यो हिलिङ मिनिस्ट्रीमा हेर्दाखेरि चाहिँ पहिलो कुरो नेपालमा थुप्रै मानिसहरू बिमारी छ, इभन क्रिस्चियनहरू पनि के छ, बिमारी छ। त्यस कारण त चङ्गाई मिनिस्ट्री, चङ्गाई क्रुसेड चाहियो नि त। पहिलो मैले एनालाइसिस गरेको कुरा यही हो कि नेपालमा थुप्रो मानिसहरू बिमारी छ जसलाई चङ्गाईको खाँचो छ। अनि अर्को पाटातिर फेरि मानिसहरूले त्यो हिलिङ मिनिस्ट्रीलाई एउटा व्यापारीकरण गरेको पनि मैले एनालाइसिस गरेँ, व्यापारीकरण। अब योभन्दा 1.5-2 महिना अगाडि पनि अब बजिन्दर सिंह जो अब हिलिङ मिनिस्ट्री गर्ने वक्ता व्यक्ति हुनुहुन्छ, उहाँ आउनुहुन्छ भनेर एकदमै मानिसहरूबाट महँगो पैसाहरू उठाइएको पाइयो, तर त्यो व्यक्ति नै आउनु भएन। अब त्यहाँ हेर्दाखेरि अब बिमारी व्यक्ति त्यसै पनि बिमारी भएर मारमा छ, उसले त्यो बिमारी निको पार्नको लागि डक्टर कहाँ कति खर्च गरिसक्यो, कुनै कति ठाउँमा गएर के के चढाइसक्यो, कति कुरा गरिसक्यो, र अहिले ऊ चाहिँ अब फाइनेन्सियल्ली पनि विकमा छ नि त, बिमारी भएकोले गर्दा उसको पैसा पनि लस भएको छ। अनि त्यो व्यक्तिहरूलाई झन् बढी चर्को भार गरेर एउटै व्यक्तिबाट 5,000 6,000 रुपियाँ उठाएको कुराहरू सुन्नमा आइरहेको थियो। भने अब त्यो कसले उठायो भन्ने कुरा अब एबिसिडी जोसुकै होस्, सायद अर्गनाइजिङ टिम हो कि, अब फेरि अर्गनाइजिङ टिमलाई पनि त्यहाँ दबाब होला माथिबाट, म आउँदैछु मलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर दबाब भएकोले उठाएको हो कि। तर याद गर्नुहोस् न, हिलिङ अब एउटा चङ्गाइको सेवामा प्रभुले कसैलाई केही गिफ्ट दिएको छ भने त्यो गिफ्टलाई चाहिँ अब हामीले एउटा व्यापारीकरण गर्नुभन्दा पनि त्यो चाहिँ एउटा व्यक्तिको आशिषको लागि चलाउनु पो उत्तम हुने हो कि भन्ने एउटा एनालाइसिस मैले गरेँ। अनि तेस्रो कुरा चाहिँ एकदमै, यो चाहिँ एकदमै डरलाग्दो कुरा हो, जसले मण्डलीभित्र एकदमै भनौँ मण्डलीभित्र विश्वासीलाई चाहिँ भनौँ न एक किसिमले प्रभु केन्द्रित भन्दा पनि मानिस केन्द्रित, अथवा प्रभुले हरेक मण्डलीलाई एउटा स्थानीय गोठालो, एउटा स्थानीय पास्टर राखिदिनु भएको हुन्छ। तर यो घटनाले यो देखियो कति पास्टरहरूले विश्वासीहरूलाई त्यहाँ नजानु, त्यो शिक्षा ठिक छैन भन्ने कुराहरू थियो रहेछ होइन। एनालाइसिस गर्दाखेरि थुप्रै पास्टरहरूले चाहिँ त्यो हिलिङ क्रुसेडमा जान मनाइ गरेको रहेछ। तर विश्वासीहरूले चाहिँ अब पास्टरले देख्नुहुन्छ कि भनेर लुकेर गयो, तर यतातिर भिडियो रेकर्डिङमा पास्टरले सबै देख्यो होइन। अब त्यहाँ एउटा कुरा के देखियो भने उहाँहरूलाई भनौँ न अब आफ्नो लोकल पास्टर चाहिँ जिरो, बाहिरबाट आउने पास्टर हिरो हो किन भन्नुहोस् त। अनि यो आजको तितो सत्यता हो। वास्तवमा म के कुरा विश्वास गर्छु भने प्रभुले यदि लोकल पास्टरलाई त्यो ठाउँमा अभिषेक गरेर चलाउँदै हुनुहुन्छ भने चङ्गाई त्यो ठाउँमा पनि बग्न सक्छ। हालेलुया। चङ्गाईको लागि तपाईँ अर्को व्यक्तिको पासमा गइरहनु आवश्यकता छैन। मौका मिल्छ जानुहोस्, सबै मिनिस्ट्रीहरूमा भाग लिन मिल्छ, तर तपाईँले आफ्नो लोकल पास्टरलाई चाहिँ शून्य देखेर, केही पनि नजान्ने देखेर तपाईँ अब युट्युबमा, फेसबुकमा विभिन्न ठाउँमा भाइरल भएको पास्टरको भरोसामा मात्रै जानुहुन्छ भने त्यो चाहिँ एकदमै दुःख लाग्ने कुरा हो। अघि मैले पत्रुसको कुरा गर्दै थिएँ। पत्रुसले येशूलाई पाउनुभन्दा अगाडि कहाँनिर परिश्रम गर्दै थियो? त्यही समुद्रमा, त्यही ठाउँमा। जब प्रभुसँग उसको भेट हुन्छ, एउटा रेभेलेसन त्यहाँ के छ भन्दाखेरि प्रभुले पत्रुसलाई यो भन्नु भएन कि तिमीले समुद्र नै बदल भन्नुभएको छ। के भन्नुभएको छ? त्यही समुद्र हो, त्यही ठाउँ हो, अलि गहिराईमा हान भन्नुभएको छ। हालेलुया। त्यहाँ के छ भन्दाखेरि आशिष पाउनको लागि ठाउँ चेन्ज गरेर, एड्रेस चेन्ज गरेर, जग्गा चेन्ज गरेर, चर्च चेन्ज गरेर, पास्टर चेन्ज गरेर आशिष आउनेवाला छैन प्रिय। मेरो बाइबलले कहीँ पनि यो सिकाएको छैन कि यो ठाउँमा आशिष छैन भने अर्को चर्चमा आशिष छ भनेर सिकाएको छैन। किन यो चर्च पनि ख्रिस्टको दुलही हो, अर्को चर्च पनि ख्रिस्टको दुलही हो। अनि त्यो ठाउँमा येशूको बराबर उपस्थिति छ। तर हामीले हेर्ने नजरिया, हामीले हाम्रो माइन्ड यसरी सेट गरेको छ कि मेरो चर्च चाहिँ सानो छ, मेरो चर्चको पास्टर चाहिँ होइन अब दुर्बल छ, उसँग वरदान छैन, ऊ चाहिँ कमजोर छ भनेर हामी अरूलाई ठुलो बनाइरहेका छौँ। कतिचोटि अझै डरलाग्दो कुरा मलाई लाग्छ, अहिले चाहिँ मानिसहरूले प्रभुलाई भन्दा पनि त्यो व्यक्तिलाई चाहिँ प्रभुभन्दा माथि राखिरहेको छ। इसरायलीहरूको समयमा उनीहरूले परमेश्वरलाई भन्दा मोसालाई परमेश्वरभन्दा माथि बसालेका थिए। त्यो सत्यता हो। त्यसकारण त परमेश्वरले मोसाको लासलाई नै गायब बनाइदिनु भयो। सोच्नुहोस् त, त्यो बेलामा मोसाको लास इसरायलले भेटेको भए के हुन्थ्यो? उसैलाई पूजा गर्न थाल्थ्यो। लेखिएको छ मोसाको लासलाई गायब गरिएको छ, भेटिएन। इसरायलीहरूले खोजे होला, दुई दुई खोजे, कहाँ गएर उनीहरू ए मोसाको लास चाहिँ दफन गरिएको छ, खोजे, काहीँ पनि भेटेन। परमेश्वरलाई थाहा छ कि यही यिनीहरूको लागि मूर्ति बन्छ एक दिन। त्यस कारण परमेश्वरले त्यो लासलाई नै उहाँले सेफ गरिदिनु भयो, लुकाइदिनु भयो, कतै सुरक्षित गर्नुभयो। प्रिय, आज त्यो हिलिङ क्रुसेडमा मैले सबभन्दा बढी पत्ता लगाएको कुरा चाहिँ आज मानिसहरू आफ्नो स्थानीय मण्डलीसँग खुसी छैन, स्थानीय अगुवासँग खुसी छैन, उनीहरू अरूको मुख हेरेर बसिरहेको छ, कहिले त्यो व्यक्ति आउला र म आशिषित होला। तर आज तपाईँको लागि सन्देश यहाँ छ कि तपाईँको लागि चङ्गाई यही ठाउँमा छ प्रिय, किन येशू यहाँ हुनुहुन्छ। तपाईँको लागि आशिष चाहिँ यहाँ बग्नेछ, किनभने येशू यहाँ हुनुहुन्छ। आशिषको मूल चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया। उहाँ आशिषको मूल हुनुहुन्छ। तपाईँ धाउनु पर्दैन कुनै पनि ठाउँमा प्रिय, त्यो ठाउँमा धाउनु पर्दैन। यसको अर्थ मैले नजानुस् भन्न खोजेको, जान सक्नुहुन्छ, तर यो ठाउँलाई कमजोर नसोच्नुहोस्। त्यो सोच्यो भने त्यो तपाईँको लागि घाटा हो। किन तपाईँले धेरै समय कहाँ स्पेन्ड गर्नुहुन्छ? लोकल चर्चमा। तपाईँ वर्षौँ बस्ने ठाउँलाई चाहिँ तपाईँ केही देख्नुहुन्न, वर्षौँ तपाईँलाई अगुवाई गर्ने पास्टरलाई तपाईँ फुच्चे देख्नुहुन्छ, अनि बाहिरको व्यक्ति वर्षमा एकचोटि भेट्ने पास्टरलाई ठुलो देखेर के फाइदा? त्यो तपाईँको लागि घाटा हो। I don't know कतिजनाले यो कुरा बुझ्दैछ।
यदि तपाईँलाई राखेको ठाउँमा नै तपाईँ सन्तुष्ट हुनुहुन्न भने बाहिरको आनन्द केही समयको लागि मात्र हो, त्यसले तपाईँलाई अनन्त आनन्द दिनै सक्दैन। तपाईँ आफ्नो ठाउँमा भएर प्रभुमा बलियो हुनुहोस्, प्रभुले चङ्गाई पनि त्यहाँ बगाउनुहुन्छ, तपाईँले पाउने हरेक आशिष त्यो ठाउँमा बगिरहेको हुन्छ। बस त्यसलाई रिसिभ गर्ने कुरा तपाईँको र मेरो हो। त्यो हाम्रो माइन्डसेटलाई हामीले के गर्दैछौँ। अब चाहिँ समय आएको छ हामी खडा हुने समय। अनि अघि मैले भनिसकेँ, अब हामी कोही पनि चङ्गाइको पछि भाग्नु पर्छ। त्यहाँबाट मैले एउटा कुरा के सिक्दैछु भने हामी मात्र अघि यो डाकुले जस्तै त्यो मृत्युभन्दा अगाडिको जीवनको लागि मात्रै दौड्यौँ भने पाउन त पाउला, तर पछिको जीवन हामीले जोखिममा पारेको हुनसक्छ। प्रिय, हुन पाएको त्यो अर्को डाकुले जस्तै प्रभु तपाईँको राज्यमा मलाई पनि तपाईँले सम्झना गर्नुहोस्। हाम्रो फोकस चाहिँ आउनेवाला जीवन हुन पाएको प्रिय। येशूले एक ठाउँमा भन्नुभएको छ, एउटा व्यक्ति दुवै हात दुवै खुट्टा लिएर पनि नरक गयो भने त्यसको लागि के फाइदा छ र? स्वस्थ भयो तपाईँ, एकदमै 100% स्वस्थ भयो, तर तपाईँले आउनेवाला जीवनलाई इन्कार गरेर जिउनु भयो भने के फाइदा? तर केही फरक पर्दैन, दुर्बलता भए तापनि आउनेवाला आशामा, आउनेवाला त्यो महिमालाई हेरेर तपाईँ आजको दुर्बलतामा खुसी साथ जिउँदै हुनुहुन्छ भने तपाईँ दुर्बलताको साथमा त्यो राज्यमा प्रवेश गर्न पाउनुहुनेछ। केही फरक पर्दैन। शारीरिक दुर्बलताले तपाईँलाई अनन्ततासँग केही ठेस पुर्याउन पाउने छैन। बाइबलमा कहीँ पनि लेखिएको छैन कि मेरो शारीरिक दुर्बलताले मलाई अनन्ततामा ठेस पुर्याउँछ भनेर। बरु यो चाहिँ लेखिएको छ, यदि मैले अनन्तताको कुरालाई भुलेर शारीरिक कुराको पछि मात्र लागेँ भने त्यसले ठुलो ठेस पुर्याउँछ मेरो आत्मिक जीवनमा। त्यो डाकु जसले येशूलाई भन्दैछ मलाई यो जीवन देऊ, उसले न त त्यो जीवन पायो न आउनेवाला जीवन नै पायो, दुइटै जीवन उसले गुमायो। तर त्यो डाकु जसले आउनेवाला जीवनको खोजी गरेको थियो, केही समयमा उसको यो जीवन त अस्तायो, तर तुरुन्तै अर्को जीवन उदाएको छ। हालेलुया। अनि प्रभुमा भएको मानिसहरूको लागि यही सन्देश आज प्रभु हामीलाई दिन चाहनुहुन्छ कि हामी चाहिँ आउनेवाला जीवनको लागि हामी लागि पर्न सकौँ। यो सानोतिनो चङ्गाइको लागि तपाईँ मान्छेको मुख ताकेर बस्ने कुरा, सानोतिनो मिराकलको लागि मान्छेको मुख ताकेर बस्ने कुरा, यो चाहिँ बच्चा ललिपपको लागि भागेको जस्तै हो। त्यो केही फाइदा छैन। ललिपपको लागि कति दिन भाग्नुहुन्छ? त्यो ललिपप चुस्यो केही दिनमा सकिहाल्छ। आउनेवाला आनन्द, हालेलुया, रहिरहने अनन्तताको लागि हामी भाग्न सकौँ। त्यो ख्रिस्टले हामीलाई अफर गर्नुभएको छ। पाउलले, समय सकिसक्यो तर मेन मेसेज अब सुरु हुँदैछ है। रोमी 12 अध्यायको 1 पदमा हामी पढौँ, हेर्नुहोस् त, ख्रिस्टको लागि अब खडा हुने जीवन चाहिँ कस्तो जीवन हो? यहाँले पाउलले भन्छ होइन, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूका आत्मिकी उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। पाउलले अब हेर्नुहोस् न, यहाँनिर पाउलको उद्देश्य नै बदलिएको छ। पहिले पाउललाई ख्रिस्टको अनुग्रह चाहिएको थियो बाँच्नको लागि, तर अब अनुग्रह पाइसकेपछि अब खोइ अनुग्रह भनेर खोज्दै हिँडेको छैन। उसलाई थाहा छ अनुग्रह म भित्र वास गरेको छ। आमेन। उसलाई थाहा छ कि परमेश्वरको आत्मा म भित्र वास गर्नुभएको छ, अब चाहिँ मेरो रोल हो भन्ने कुरा पाउलले बुझेको छ। अनि आज प्रभु चाहनुहुन्छ हामी हरेकले यो कुरा बुझ्न सकौँ कि यो संसारमा जसले अनुग्रह पाएको छ, जो नयाँ सृष्टि बनेको छ, उसको रोल के हो अब यो संसारमा, ऊ के को लागि जिउनुपर्छ, त्यो बुझेको उहाँले चाहनुहुन्छ। अब हामी दुधे बालक जस्तो होइन, सुहाउँछ दुधे बालक हुँदाखेरि प्रभु मलाई यो दिनुहोस्, मलाई यस्तो गर्नुहोस्, सधैँ आफ्नो माग लान मिल्छ। तर हुर्किसकेको भइसकेपछि मागिरह्यो भने त्यो बेजतीको कुरा हो। हुर्किसकेको छोरा बिहा भइसक्यो, सन्तान भइसक्यो, बुवालाई मलाई यो देऊ भन्दाखेरि त सुहाउँदैन नि त। आसापले मसँग माग्न मिल्छ, तर मैले मेरो बुवासँग माग्न मिल्दैन। अब चाहिँ मैले मेरो बुवाको लागि गर्ने समय हो। हालेलुया। सो हामी कुन स्टेजमा छौँ आज? आसाफकै स्टेजमा कि मलाई दिनुहोस् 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 भन्ने स्टेजमा, या यो स्टेजमा जहाँ मैले पाइसकेँ अब मैले कसरी चलाउनु पर्छ? हालेलुया। किन बाइबलले भन्छ क्रुसमा सबै कुरा सिद्धिएको छ।
तपाईँको विजय पनि त्यहाँ पुरा भएको छ। विजय तपाईँ भइसक्नु भएको छ। तपाईँको चङ्गाई त्यहाँ पुरा भइसकेको छ। व्यक्तिको अनुहारलाई ताक्नु पर्दैन। चङ्गाई चाहिँ ख्रिस्टले त्यहाँ ठाउँमा पुरा गर्नुभएको छ। आशिष तपाईँको लागि क्रुसबाट सुरु भइसकेको छ। एफिसीको 3 लेखिएको छ, हामी सबै आत्मिक आशिषहरूले पूर्ण भइसकेका छौँ। पाउने छौँ भनेको छैन, भइसकेको छ। त्यसो भने हामी चाहिँ अहिले पनि पाएको कुरालाई देखेको छैन, अब के पाउने होला भनेर पर्खिरहेको छ। पहिला पाएको कुरा त हेर्नुहोस् के पाउनु भएको छ। यदि तपाईँले पाएको कुरा देख्नुभयो भने अर्को कुराको माग गर्नै पर्दैन, त्यो काफी छ। आमेन। तपाईँले पाइसकेको कुरा यति ठुलो कुरा छ, अब तपाईँ सानो कुराको लागि प्रभुलाई गनगन गर्नै पर्दैन। ठुलो कुरा प्रभुले दिइसक्नु भएको छ। अब चाहिँ समर्पित भएर जिउने कुरा, अब चाहिँ प्रभुको लागि अभाइलेबल भएर प्रभुले चलाउन खोज्दाखेरि चलिने जीवन चाहिँ हाम्रो हुनुपर्छ। त्यसमा पावललाई हामी हेर्छौँ, उनले आफैलाई जिउँदो बलिको रूपमा प्रभुको हातमा ग्रहणयोग्य हुने प्रकारले समर्पण गरिसक्यो। यसमा एफिससमा जा भन्दा पनि पावल पुगेकै छ, फिलिप्पीमा जा भन्दा पनि अब थाहा छ नि फिलिप्पीमा चाहिँ जेलमा बस्नुपर्छ, तैपनि पावल पुगेकै छ। त्यति मात्र होइन, जब यरूशलेममा अन्तिम पटक जाने बेला आयो, अगमवक्ताले नजाऊ भनेको थियो आएर, होइन, यरूशलेमतिर नजानुहोस्, खतरा छ तपाईँको लागि। अनि विश्वासीहरूले पनि भन्न थाले, एफिससमा थियो उनी त्यो बेलामा, एफिससको मण्डलीले विश्वासीहरूले ओहो त्यति खतरामा नजानुहोस्, हामी हाम्रो अगुवालाई गुमाउन चाहँदैनौँ भन्दै थिए। तर पाउलले आफैलाई अब इन्कार गरिसक्यो नि त। उनले कति वर्ष अगाडि नै ख्रिस्टसँगै आफैलाई क्रुसमा टाँगिसके। त्यसमा उनलाई केही फरक पर्दैन, अब कसले उनलाई बन्दीगृहमा हाल्छ, कसले उनलाई ढुङ्गा हान्छ, केही फरक पर्दैन, किन उनी ख्रिस्टको निम्ति अलरेडी उनी शहीद भइसकेको छ, आफैलाई मारिसकेको छ। यो हो नि त जीवित बलिदान भनेको चाहिँ, जिउँदै छ र पनि ऊ आफै जिउँदो छैन। आमेन। ख्रिस्ट उसमा जिउनु भइरहेको छ। पावलको जीवनमा हामी त्यही देख्छौँ। त्यसमा उसले त्यो मण्डलीको मानिसहरूको आवाजलाई पनि अनसुना गर्दैछ, त्यसपछि अगमवक्ताले भनेको कुरालाई पनि अनसुना गरेर भन्दैछ कि ख्रिस्टको निम्ति कष्ट उठाउन पाउनु पनि मेरो लागि ठुलो आशिष हो, यसकारण म त्यतातिर जानेछु। ऊ यरूशलेममा गएको छ। जसले आफैलाई जिउँदो बलिको रूपमा प्रभुको हातमा समर्पण गरेको छ, उसले परमेश्वरले जाऊ भनेको ठाउँमा, परमेश्वरले गर भनेको कुरा, परमेश्वरले जे जे कुरा कमान्ड गर्नुभएको छ त्यसमा उसले काहीँ पनि नाइ नास्ति गर्न पाउँदैन, गर्न सक्दैन। पावलले काहीँ पनि गर्दैन थियो। उनलाई कुनै उनको प्रेरणाको स्रोत नै परमेश्वर हुनुहुन्छ, अरू कुनै व्यक्ति होइन। धेरै पटक हाम्रो लागि प्रेरणाको स्रोत अरू नै एबिसिडी भएकोले गर्दा त्यो एबिसिडी भइन्जेल मात्रै प्रेरणा पाइरहन्छ। अनि भनौँ अझै कतिजनाको दर्शन चाहिँ त्यही छ, दर्शन भनेको सिजनल छ, यो सिजन आयो यो दर्शन छ, अर्को सिजन आएछ अर्कै दर्शन छ। हाम्रो दर्शन चाहिँ वास्तवमा हाम्रो आफ्नै दर्शन हुनुहुन्न प्रिय, हाम्रो दर्शन चाहिँ ख्रिस्टको दर्शन हुनुपर्छ, ख्रिस्टको दर्शन। हाम्रो दर्शन धेरै समस्या यही छ आजभोलि, मान्छेले ख्रिस्टको सेवा भन्दा पनि दर्शनको सेवा गर्दैछ, दर्शनलाई आफ्नो मूर्ति बनाइरहेको छ। मेरो उद्देश्य यो, मेरो लक्ष्य यो भन्छ, तर के वास्तवमा ख्रिस्टले गर भन्दै हुनुहुन्छ त्यो कुरा? हामी के को आज है पछि लाग्दैछौँ, के कुराको लागि हामी खडा भइरहेका छौँ? हामी ख्रिस्टको दर्शनलाई पुरा गर्नेहरू हौँ। आमेन। हामीलाई छुट्टै दर्शन सुरु गर्न दिएको छैन, किन दर्शन चाहिँ एकजनाले देख्छ, त्यसपछि त्यसलाई अरूले बढाउने हो है। अब एउटा व्यक्तिले अर्कै दर्शन प्रभुको मण्डलीमा, अर्को व्यक्तिको अर्कै दर्शन भयो भने त्यहाँ त दर्शन दर्शन नमिलेर भाँड भैलो भइहाल्छ नि। अनि आज जति मण्डली भाँड भैलो भएको छ दर्शन नमिलेको कारणले हो नि त, होइन? मेरो यो दर्शन भन्छ, अर्कोले मेरो यो भन्छ, त्यसमा छुट्यौँ भन्छ नि। तर ख्रिस्टको दर्शन त्यहाँ छ र त्यो दर्शनमा हामी सहभागी र साझेदारिता गर्दैछौँ भने त्यहाँ फुट्नै पर्दैन, बरु हामी जुट्दै जान्छौँ, त्यो दर्शन झन् एनलार्ज भएर ठुलो हुँदै जान्छ। हालेलुया। हामी छुट्टै दर्शन बनाउन आवश्यकतै छैन, हामी चाहिँ भइसकेको दर्शनमा सहभागी भएर त्यसलाई बढाउने व्यक्तिहरू हौँ। जुन काम प्रभुले क्रुसमा गर्नुभयो त्यो कामलाई अगाडि बढाउनको लागि हामी जोइन गरेकाहरू मात्रै हौँ। त्यहाँ गएर हामीले अर्को क्रुस खडा गर्ने होइन नि त। अब क्रुस त अलरेडी खडा भइसक्यो, अर्को क्रुसको आवश्यकतै छैन, जरुरी पनि छैन। कि एउटै क्रुस सधैँको लागि के छ? काफी छ भनेको सबैको लागि सधैँको लागि एउटै क्रुस काफी छ।
अब त्यो क्रुसको कुरालाई हामीले पुर्याउने, साझा गर्ने काम मात्रै हामी जोडिएका छौँ, त्यो काममा हामी जोडिएका छौँ। त्यसमा पावललाई केही फरक पर्दैन, किन उनी आफ्नो दर्शनको सेवा गर्दै छैनन्। तर आज थुप्रो मानिसहरू यस कारणले सेवकाईमा हरेस खाइरहेछ, किन आफ्नो दर्शन बनाएको छ। अब आफ्नो दर्शन भयो भने त सधैँ पुरा हुँदैन, त्यसपछि अनि निराश हुन्छ। सिक्नुपर्ने कुरा यही छ। म पनि यही कुरा सिक्दैछु। कतिचोटि म यही सोच्दै, ओहो लखनऊमा आएको 12 वर्ष भयो, खोइ प्रभु देखिने फल केही पनि छैन भन्छु, तर केही फरक पर्दैन। मैले नदेखे तापनि ख्रिस्टको दर्शनमा म सहभागी भइरहेको छु। हालेलुया। केही फरक पर्दैन कि मैले कहाँ कहाँ के के गरेँ भनेर मैले कसलाई रिपोर्ट बुझाउन नपाओस्, केही फरक पर्दैन, किन मेरो रिपोर्ट ख्रिस्टले लिइरहनु भएको छ अनि मैले के के गरेको छु ख्रिस्टले रेकर्ड राख्नु भएको छ। नत्र 12 वर्ष भनेको त सानो होइन नि त। 12 वर्षमा बिहा भयो, दुईटा बच्चा भए, तर आत्मिक क्षेत्रमा केही पनि देखिँदैन। थुप्रो मानिसहरूलाई चेला बनाइयो, पठाइयो, अब कतिले बेलालाई यसो हेलो त भन्छ, तर कतिले त वास्तै गर्दैन, कहाँ छ भन्ने पनि थाहा छैन। केही फरक पर्दैन, ख्रिस्टको दर्शनमा म सहभागी छु अनि जीवनभरि नै यो दर्शनलाई नै म समातेर हिँड्नेछु। अर्को छुट्टै मैले दर्शन बनाइरहनै पर्दैन। नेक्स्ट च्याप्टरमा प्रभुले अब तेरो लखनऊको च्याप्टर क्लोज भयो भन्नुभयो, सङ्केत दिइरहनु भएको छ, केही फरक पर्दैन त्यो कुरा, किन ख्रिस्टको दर्शन हो नि त। कहिले एफिससमा, कहिले यरूशलेममा, आमेन, कहिले रोममा पनि प्रभुले पुर्याउनुहुन्छ। यो दर्शन चाहिँ यही हो, कहिले एक ठाउँमा कहिले अर्को ठाउँमा उहाँले पुर्याइरहनुहुन्छ। यसमा कहिले पनि मेरो दर्शन भनेर मैले अब लखनऊलाई या कुनै ठाउँलाई चेपेँ भने चाहिँ म निराशामा पर्न पुग्दछु। त्यो जहिले पनि याद गर्नुहोस्, प्रभु तपाईँले मबाट के चाहनुहुन्छ। अब हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ यही हो कि प्रभु म हाजिर छु, मद्वारा तपाईँ के गर्न चाहनुहुन्छ। प्रेरितहरूलाई तपाईँले हेर्नुहोस्, उनीहरूको सुरुवाती सुसमाचारको जीवन र पत्रहरूमा तपाईँले हेर्नुभयो भने यो दुईटा कुरा देखिन्छ। सुसमाचारमा चाहिँ प्रभु तपाईँले के गर्नुहुन्छ हाम्रो लागि छ, प्रभु तपाईँले रोटी खिलाउनुहोस्, प्रभु तपाईँले निको पारिदिनुहोस् छ। तर पत्रहरू भनेको बुझ्नुहुन्छ, प्रेरितदेखि उता हेर्नुभयो भने उनीहरूले प्रभु तपाईँले गरिदिनुहोस् भन्दैनन्, तर हामी के गरौँ प्रभु, कहाँनिर गएर हामीले मानिसहरूलाई सुसमाचार सुनाउँ, कहाँ गएर चङ्गाई गरौँ, कहाँनिर मानिसहरूलाई उठाउँ, उनीहरू लागि परेको छ। किन उनीहरूलाई थाहा छ अब चाहिँ रोल हाम्रो हो। आमेन। कि प्रभुले हामीलाई जिम्मेवारी दिनुभएको छ भन्ने कुरा प्रेरितहरूले बुझेको छ। त्यसमा आज यो कुरा बुझ्नु आवश्यकता छ, प्रभुले गरिसक्नु भएको छ हाम्रो जीवनमा आफ्नो काम। अब हामी त्यो कामलाई स्वीकारेर हामी खडा हौँ, हामी लागि परौँ। बाइबलमा एउटा सुन्दर उदाहरण भनेर म अन्त गर्न चाहन्छु। मरियम होइन, जसले येशूको पाउमा आफ्नो अत्तर खन्याइन्, मरियमले यहाँनिर कस्तो ठुलो काम गरेकी छिन्। पहिलोचोटि हामीले मरियमलाई हेऱ्यौँ भने, हुन त पहिलो भन्दा पनि अलि अगाडि त्यहाँ चाहिँ प्रभुलाई उनले गर्न लगाएकी छिन्। प्रभु मेरो भाइ बिमारी परेको छ लाजरस, आएर उठाइदिनुहोस् या उसलाई ठिक गरिदिनुहोस्। त्यसपछि के के भयो हामी अब त्यतातिर नजाउँ, तर प्रभुले जब लाजरसलाई बिउताउनु भयो त्यसपछिको नेक्स्ट कुरामा चाहिँ त्यो स्टेजमा चाहिँ अब हामी हुनुपर्छ। अब चाहिँ प्रभुलाई सधैँ हामीले भन्ने होइन, प्रभु मेरो भाइलाई बिउताउनुहोस् भन्ने होइन, अब चाहिँ हाम्रो रोल हो। मरियमको रोल के छ? उनले अब येशूको लागि उनी काम लाग्ने व्यक्ति बनेकी छन्। उनले आफूसँग भएको बहुमूल्य त्यो किमती अत्तरलाई प्रभुको पाउमा उनले खन्याइदिएकी छिन्। हालेलुया। एउटा समय आउँछ प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ अनि अर्को समय आउँछ प्रभुले हामीद्वारा काम गर्नुहुन्छ। प्रिय, हामीसँग भएका थोकहरूद्वारा उहाँले काम गर्नुहुन्छ, हामीसँग भएका वरदानहरूलाई उहाँले चलाउन चाहनुहुन्छ, हामीलाई जिम्मा दिनुभएको कुराबाट उहाँले आफ्नो आशिषलाई बगाउन चाहनुहुन्छ। तर हामी त्यो बेलामा पनि प्रभु तपाईँले गर्नुहोस् भनेर बस्यो भने त्यो मिल्दैन कुरा, त्यहाँ कुरा मिल्दैन। मरियमले त्यही कुरा गरिन्, उनको रोल आयो, येशूलाई मृत्युको लागि उनले तयारी गर्दैछिन्। त्यो बडी उहाँको शरीरमा त्यो जटामसी किमती अत्तरलाई खन्याएर उनले आफ्नो रोल पुरा गरेकी छिन्। अनि हरेक व्यक्तिलाई प्रभुले, हरेक बचाइएको व्यक्तिहरूलाई उहाँले एउटा मौका दिनुहुन्छ या यो जिम्मेवारी दिनुहुन्छ कि हामी पनि मरियम जस्तै येशूको लागि काम लाग्ने व्यक्ति बन्न सकौँ। के आज तपाईँ प्रार्थना गर्न तयार हुनुहुन्छ? यो कुराको लागि तपाईँ समर्पित भएर आफ्नो जीवनमा स्वीकार गर्न तयार हुनुहुन्छ? प्रभु, तपाईँले मेरो जीवनमा जे जे गर्नुभयो त्यो कुराहरूको लागि धन्यवाद। अब तपाईँ के चाहनुहुन्छ? मैले तपाईँको राज्यको लागि के गरौँ? प्रभु, कुन त्यस्तो कुराहरू छ जो तपाईँले मलाई दिनुभएको छ जसबाट तपाईँ आफ्नो आशिषलाई बगाउन चाहनुहुन्छ? त्यहाँ लेखिएको छ, मरियमले खन्याएको त्यो जुन अत्तर छ त्यसले पुरा घरमा सुगन्ध भरियो भनेको छ। अनि आज तपाईँ र म यही सुगन्ध छर्नको लागि अघि मैले सुरुमा भनेको पोइन्ट, नयाँ सृष्टि हामी यस कारणले भनिएका छौँ या बनाइएका छौँ ताकि हामीबाट सुगन्ध फैलिन सकोस्। यदि आज तपाईँबाट सुगन्ध फैलिन सकेको छैन भने प्रभुको हातमा अभाइलेबल हुनुहोस्, प्रभुलाई आफ्नो जीवन समर्पण गर्नुहोस्। उहाँले तपाईँबाट पनि सुगन्ध निकाल्न सक्नुहुन्छ। हामी हरेकभित्र त्यो सुगन्ध छ। जङ्गलमा भएको जुन हिरण छ त्यो भित्र सुगन्ध नै हुन्छ, तर उसले देखेको हुँदैन आफूभित्र भएको छ। अरूले चाहिँ चाल पाउँछ तर उसले चाल पाउँदैन। कतिवटा फुलहरू हुन्छ त्योबाट सुगन्ध या त मिठो बास्ना आइरहेको हुन्छ, तर फुल आफैलाई थाहा हुँदैन कि ममा मिठो बास्ना छ भनेर। छ तपाईँ र ममा त्यो सुगन्ध, त्यो सुवासना पोखिनलाई सुरु गर्नुहोस्। प्रभुको लागि फुट्नलाई तयार हुनुहोस्। त्यहाँ फुटाइएको छ नि त। जबसम्म त्यो भाँडो फुटेन तबसम्म के निक्लिएन? त्यो सुगन्ध या त्यो सुवासना निक्लिएन। के फुट्न तयार हुनुहुन्छ मण्डली? जबसम्म फुट्न तयार हुनुहुन्न निक्लिनेवाला छैन है। प्रभुले निकाल्नुहुन्छ त्यो व्यक्तिबाट जो फुट्न तयार छ प्रभुको लागि, जो टुट्न तयार छ प्रभुको लागि, जसले यो कुरा भन्न सक्छ पावलले जस्तै कि मैले पनि आफैलाई ख्रिस्टसँगै क्रुसमा टाँगेको छु। त्योबाट 100% सुवासना निक्लिन्छ। अनि प्रभुको निम्ति हामी एउटा काम लाग्ने उपयोगी व्यक्ति हामी बन्न सक्छौँ। थुप्रै कुराहरू छ, हामीले सेवा पुर्याउनु पर्ने कुराहरू छ अरूलाई। प्रभुले हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ। एफिसी 2:10 पदमा हामीले पढ्यो भने लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। असल कामहरूको निम्ति। अघि 8 पदमा हामीले पढ्यौँ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरू बचाइएका छौ। तर 10 पदमा ठिक अपोजिट कुरा के छ? अब चाहिँ बचाइएको कारणले हामीले के गर्नुपर्छ? असल काम गर्नुपर्छ, उपयोगी जीवन। नबचाइएकोहरूलाई यो कर छैन, तर परमेश्वरको अनुग्रह पाएर स्वाद चाखेर बचाइएकाहरूलाई यो कुरा लागू हुन्छ कि अब चाहिँ उपयोगी बन्नै पर्छ। यदि तपाईँ उपयोगी बनेन भने को बन्ने फेरि? के तपाईँलाई उपयोगी बनाउन त प्रभुले बचाउनु भएको। हाम्रो एकजना सरले जहिले पनि यस्तो भन्नुहुन्थ्यो, प्रभुले हामीलाई बचाउनु भएको स्वर्ग लान मात्र होइन। स्वर्ग त जाला, हामी स्वर्ग लान मात्रै बचाउनु भएको होइन नि त, यहाँ चलाउनको लागि हो। आमेन। यहाँ उपयोगी बनाउनको लागि, किनभने थुप्रै चलाउन नसक्ने मानिसहरू छन् जसको बिचमा परमेश्वर यो प्रमाणित गर्न चाहनुहुन्छ तपाईँ र म जस्तो साधारण व्यक्तिहरूलाई चलाएर कि परमेश्वरले एउटा व्यक्तिलाई चलाउन सक्नुहुन्छ, परमेश्वर एउटा व्यक्तिद्वारा चलिनुहुन्छ भन्ने कुरा त्यो अरू मानिसहरूको बिचमा गवाही बनाउनलाई तपाईँलाई उहाँले बचाउनु भएको र तपाईँलाई चलाउन चाहनुहुन्छ। हालेलुया। त्यसमा आज हामी प्रार्थना गर्न सकौँ, प्रभु मलाई असल काम गर्ने भाँडो बनाउनुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभुको हातमा हामी हाम्रो जीवनलाई समर्पण गर्नेछौँ।